स्पेस अपडेटका साथमा।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेलेर घर फर्किँदै गरेका विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा 2 जनाको विद्यार्थीको मृत्यु भएको छ भने 9 जना घाइते। रोल्पाको सुनछहारी गाउँपालिका वडा नम्बर 1 गामखोलाको सोर्यमबाट नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी बोकेर वडा नम्बर 4 सिउरीतर्फ जाँदै गरेको ग 1 ज 6666 नम्बरको बोलेरो जीप गैराती दुर्घटना भएको जानकारी। रासपाद्वारा निर्वाचन आयोगमा बुझाइएको समानुपातिक उम्मेदवारीको सूची सच्याउन कार्यदल बनाउने निर्णय, संगठनात्मक संरचना मिलाउन र नेताहरूको व्यवस्थापनका लागि 7 सदस्य समिति बनाइने सहमति। रासोपाले आयोगमा बुझाएको बन्द सूचीमा असन्तुष्टि चुलिएपछि प्राविधिक विषय मिलाउन कार्यदल बनाइएको जानकारी। अमेरिकाले भेनेजुएलामा गरेको आक्रमण र राष्ट्रपति दम्पतिलाई नियन्त्रणमा लिएको घटना संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। संयुक्त राष्ट्रसङ्घ लगायत विश्व संस्थाहरूको औचित्य नै समाप्त गर्ने गरी कुनै एउटा देशका जननिर्वाचित राष्ट्रप्रमुखलाई अर्को देशको राष्ट्रप्रमुखको आदेशमा सैन्य हस्तक्षेप मार्फत नियन्त्रणमा लिने र अभियोग लगाउने कार्य संयुक्त राष्ट्रसङ्घको वडापत्रको ठाडो उल्लङ्घन भएको भनाई। अमेरिकाले भेनेजुएलामाथि हिंस्रक सैन्य आक्रमण गरेको भन्दै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालको निन्दा। उक्त कार्य भेनेजुएलाको सार्वभौम सत्तामाथिको ठाडो उल्लङ्घन, अन्तर्राष्ट्रिय कानूनको अपमान र घोर अपराध भएको खनालको ठहर। देशभर पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। महाशाखाका अनुसार आज दिउँसो तराई भूभागका अधिकांश स्थानमा हुस्सु कुहिरो कायम रहने, कोशी प्रदेशका पहाडी तथा हिमाली भागका साथै गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने। उदयपुर केन्द्रबिन्दु भएर भूकम्प गयो। उदयपुरको बागापाटी आसपास केन्द्रबिन्दु भएर गए राति 10:51 भूकम्प गएको जानकारी। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन। भूकम्पको धक्का उदयपुर र आसपासका जिल्लामा महसुस। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँ दिल्ली जाँदै। जेनजी आन्दोलनपछि एकीकृत समाजवादी सहितका दलहरू समेटेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि प्रचण्डको यो पहिलो दिल्ली यात्रा। तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी लगायत दल निकट प्रवासी संगठनहरूको एकता सन्देश सभालाई सम्बोधन गर्ने कार्यतालिका। नेपाल विद्युत प्राधिकरणले नयाँ बुटोल लमही 400 केवी क्षमताको विद्युत प्रसारण लाइन निर्माण गर्ने। कुल 161 किलोमिटर लामो सो प्रसारण लाइन पूर्वी नेपालको बिजुली पश्चिममा प्रवाह गर्नु र गण्डकी करिडोरमा निर्माण भएको विद्युत आयोजनाको बिजुली प्रवाहका लागि निर्माण गर्न लागि जानकारी। गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलबाट हप्ताको 4 दिन नियमित हवाई उडान सञ्चालन हुँदै नेपाल एयरलाइन्सको जहाज मार्फत आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान भइरहेको जानकारी। सर्लाहीको सागरनाथ वन विकास परियोजनामा कार्यरत वन संरक्षक रामेश्वर महतोको वन तस्करहरूद्वारा हत्या। शनिबार बिहान 5 बजे नै जंगलमा रुख काटिएको आवाज आएपछि निस्केका महतो त्यसपछि सम्पर्कविहीन। शनिबार दिनभर परियोजनाका कर्मचारी तथा सशस्त्र प्रहरी सागरनाथ बेसको संयुक्त टोलीद्वारा खोजी हुँदा गाउँबाट करिब 200 मिटर भित्र झाडीमा वनचरोले घाँटी छिनाई विभत्स रूपमा हत्या गरेर फालिएको अवस्थामा महतोको शव फेला। भेनेजुएलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई। राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लिएर न्युयोर्कको हिरासतमा राखेपछि उपराष्ट्रपति रोड्रिगेजले कार्यकारी राष्ट्रपतिको जिम्मेवारी सम्हालेको जानकारी। भारत र बङ्गलादेशबीच राजनीतिक सम्बन्ध बिग्रन थालेपछि बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा हुने आफ्ना टी20 विश्वकपका खेलहरू श्रीलङ्कामा सार्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग आग्रह गर्ने। कोलकाता नाइट राइडर्स केकेआरले बङ्गलादेशी खेलाडी मुस्तफिजुर रहमानलाई आईपीएल टोलीबाट हटाएपछि बङ्गलादेशले उठायो भारतमा खेलाडीहरूको सुरक्षामाथि प्रश्न।